हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को इङ्ग्लिसबाट हैन जुन हाम्रो आइरहेको जुन इक्जाम छ त्यो इक्जामको लागि आज हामी जुन मुभी रिभ्यू जसलाई के भन्छ फिल्म रिभ्यू, यो भनेको चाहिँ हाम्रो इक्जाममा जम्मा 8 मार्क्समा सोधिने गर्छ है। 8 मार्क्सको लागि यो पनि चाहिँ हाम्रो 8 मार्क्सको लागि सोधिने गर्छ हो। जुन यो मुभी रिभ्यू अथवा यसलाई फिल्म रिभ्यू भन्छ, यसलाई आज हामी चाहिँ एकदम टिप्स र ट्रिक्सको साथमा हैन एकदम साफ हामी नपढे पनि, हामीले नपढेर गए पनि हामीले के गर्न सक्छौँ भने चाहिँ हामीले 8मा 8 मार्क्स नै गेन गर्न सक्छौँ यदि हाम्रो इन्सपिरेसन राम्रो भयो भने। अथवा 8 मार्क्स त 8 दिँदैन, तर 8मा हामीले 7 मार्क्स 6 मार्क्स इजिलीसँग के गर्न सक्छौँ, क्यारी गर्न सक्छौँ बिना पढिकन। तर हामीले चाहिँ थोरै कुरा यति मात्र हामीले बुझिसकेपछि त्यसपछि मैले टिप्स र ट्रिक्सको बारेमा बताउने छु। जस्तै अब मानौँ मैले इक्जाममा गएँ होइन, अब मलाई आएन कुनै पनि फिल्मको बारेमा, मलाई कुनै पनि थाहा छैन है, थाहा छैन भने चाहिँ त्यो अवस्थामा के गर्ने, छोडिने होइन के। यो ट्रिक्सको साथमा आज चाहिँ हामीले गर्नेछौँ। के गर्ने भने चाहिँ मानौँ फिल्म रिभ्यू आइदियो, बुक रिभ्यू भन्छ र फिल्म रिभ्यू हुन्छ। तपाईँले फिल्म रिभ्यू लेख्दाखेरि अलि सजिलो हुन्छ। अब कस्तो सजिलो हुन्छ भने चाहिँ हाम्रो जुन के हुन्छ कपी चेक गर्ने टिचरहरू हुन्छ भने चाहिँ हाम्रो के हुन्छ एकदमै सुईका सुई के गर्नुहुन्छ, कपी चेक गर्नुहुन्छ। हामीले यो त भन्दैन नि, हामी उहाँहरूले त खोज्दैन नि मुभीको नाम के हो, डाइरेक्टरको नाम यही हो कि के हो भन्ने कुरा त उहाँहरूलाई थाहा हुँदैन हो। के गर्नु भने चाहिँ सिधै एउटा मुभी एज्युम गर्नु, के गर्नु भने चाहिँ आफैले एज्युम गर्नु, के क्रिएट गर्नु। हामीले नपढेर गएको विद्यार्थीहरूलाई भन्दैछु है, जब अब टाइम भ्याएन पढ्नको लागि उहाँहरूलाई चाहिँ यो ट्रिक्स फलो गर्नुलाई के गर्नु भने चाहिँ फर्स्टमा हामीले के गर्नु, जस्तै मैले मानौँ परिवार गरेँ है, ल मैले परिवार यहाँ लेखिदियो। परिवार भनेको चाहिँ यो त फिल्म छ है, फिल्म छ भनौँ परिवार छ, यो भोजपुरी पनि फिल्म छ अनि एउटा हिन्दी पनि फिल्म छ है। र परिवार फिल्म छ। परिवार भन्ने चाहिँ कसको फिल्म हो भने चाहिँ यो खेसारीलाल सरी दिनेशलाल यादवको भनेको, जसलाई के भन्छ निरहुवा भनेर पनि चिनिन्छ है। हामीले खास गरी के हुन्छ भने चाहिँ भोजपुरी फिल्म लेख्यो भने चाहिँ के हुन्छ भने चाहिँ हाम्रो मार्क्स कटिने सम्भावना एकदम कम हुन्छ। किनभने खास गरी यतातिरको मान्छेले के गरेको हुन्छ, भोजपुरी मुभीहरू हेरेको हुँदैन है, यो टिप्सको लागि हो। र अरू जस्तो अब हामीले भन्छौँ ल केजिएफ लेखिदिने होइन, अनि अरू कुन कुन मुभीहरू जस्तो नेपाली फिल्महरू छ नि, के अरे चर्चित फिल्महरू, त्यो लेख्न गयो भने चाहिँ हामीले एकुरेट लेख्नुपर्छ, किन सबैले हेरेको हुन्छ र सबैले त्यो प्रड्युसरको नाम, डाइरेक्टरको नामहरू जानेको हुन्छ के। त्यही भएर चाहिँ आज हामी चाहिँ अनि एउटा फिल्म मात्र के गर्नु भने चाहिँ एज्युम गर्नु के, त्यो फिल्म के गर्नु आफैले क्रिएट गर्नु। जस्तो मैले यहाँ के गरिदिएँ भने चाहिँ परिवार फिल्म मैले के गरिदियो त क्रिएट गरिदियो। अब के भन्छ डाइरेक्टर र प्रड्युसर, अब मैले ल अब के भन्छ फिल्म त एज्युम गर्यो, अब डाइरेक्टरको नाम के राख्ने, प्रोड्युसरको नाम के राख्ने हो। सिम्पली जस्तै हामी जब हामी फिल्म आफैले एज्युम गर्न सक्छौँ भने चाहिँ हामी डाइरेक्टर र प्रोड्युसरको नाम हामीले एज्युम गर्न सक्दैनौँ, सकिहाल्छौँ नि। अब मैले यहाँ लेखिदिएँ ल एपी राज, जस्तै अब के छ मलाई थाहा छैन, ल एपी राज यादव भनिदियो, ल सकिहाल्यो। को मिलाउन जान्छ एपी राज यादव हो यही फिल्मको भनेर कसैले त हेर्न जाँदैन, हाम्रो इन्सपिरेसन राम्रो हुनु पऱ्यो के। तर योहरू आउनु पऱ्यो, यति यो मात्र हामीले याद गर्नु भनेको चाहिँ यति हो, यति त सक्नुहुन्छ नि त, थाहा सबैलाई थाहा छ फिल्म बनाउँदाखेरि कुन डाइरेक्टर हुन्छ, के प्रड्युसर हुन्छ, के के हुन्छ भन्ने कुरा है। अब प्रड्युसरमा के राख्ने त, प्रड्युसरमा राख्दैन, केही पनि राख्दैन। जस्तो अब मान्नु कुनै पनि नाम आसलम, ल आसलम अन्सारी भयो, ल एउटा नाम एज्युम भयो, डाइरेक्टर र प्रड्युसरको नाम के भयो त एज्युम भयो, सक्यो। अब अर्को कास्ट, कास्ट भनेको चाहिँ के हुन्छ भने चाहिँ रोल कसको के अरे मेन क्यारेक्टर्सहरू कुन कुन छ, यो भने त हामीलाई थाहा छ निरहुवा, ल निरहुवा भयो, जसलाई के भन्छ उसको रियल नाम के हो दिनेशलाल यादव। अर्को भनेको चाहिँ रानी चटर्जी, भयो, दुईटा लेख्यो सक्यो। अब जेनरामा के लेख्ने, के अरे जेनरामा के लेख्ने भने चाहिँ हामीले यो फिल्म के को बारेमा छ त, यो भनेको चाहिँ कुन ड्रामा हो, जस्तो ड्रामा हो कि स्टोरी हो कि कमेडी हो, यो के लेख्ने हामी सिधै गर्ने फ्यामिली ड्रामा। किन दिनेशलाल यादव भनेको निरहुवाको खास गरी हरेक फिल्महरू के हुन्छ त फ्यामिली ड्रामा हुन्छ, त्यही भएर फ्यामिली ड्रामा लेख्यो। रिलिज डेट यो भनेको चाहिँ हामीले अब कसैले थाहा छैन भने र सोचौँ न यो धेरै पुरानो फिल्म होला, त्यही भएर मैले यहाँ लेखिदियो 2003 भयो, सक्यो 2003।
3। कुन कन्ट्री? इन्डियामा, हामीले सबै थाहा छ इन्डिया। निरहुवा भने कहाँबाट हो? इन्डियाबाट त हो, इन्डिया लेखिसक्यो। ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेज हो त? यो भनेको चाहिँ भोजपुरी। अर्को भने चाहिँ बजेट कति होला? बजेट ल पहिला पहिला कति होला त? ल 25 लाख, 25 लाखदेखि ल 30 लाखसम्म सक्यो त। ए भाउ के को बारेमा होला त यो? यो अब हामीले मिलाइदिने फ्यामिलीको छ भने चाहिँ के हुन्छ त? ल के लेख्ने भने चाहिँ फ्यामिली लभ भनौँ न, यति लेख्दा नि हुन्छ है, फ्यामिली लभ भयो, सक्यो त। ए भाउ के को बारेमा छ? Family love. अब हामीले यसलाई अझै इन्सपिरेसन बढाउनको लागि हामीले के गर्न सक्छौँ भने चाहिँ इमोसनल लेखौँ न अलिकता ठुलो, इमोसनल बन्ड अफ फ्यामिली भयो, अथवा इमोसनल बन्ड अफ के अरे बिट्विन टु फ्यामिली, हामीले जे पनि भन्न मिल्छ है। हो सक्यो। जस्तो अब तपाईँले ल भोजपुरी फिल्म लेख्न मन लागेन, कुनै अब अर्को फिल्म, जस्तै मैले यहाँ परिवार मैले लेखिदियो ल तेरे नाम, जुनसुकै फिल्म हुन सक्छ। यस्तो फिल्म के फिल्म यस्तो लेख्नुहोस् जसले के अरे जसलाई कसैले हेरेको नहोस् कि धेरै पुरानो, धेरैभन्दा धेरै पुरानो, अनि आफूले स्टोरी क्रिएट गर्ने। जस्तो अब यहाँ जस्तै तेरे नाम भयो, यसको अब डाइरेक्टर्समा ल यही नाम राखिदिनु, प्रोड्युसरमा यही नाम राखिदिनु, कास्टमा कुन हिरोको छ होला त? अजय देवगन भयो, अजय देवगन भयो। अब कुनै हिरोइन छ, कुनै हिरोइनको नाम राखिदिनु। अब यो पनि के हो त? कमेडी मुभी हो, कमेडी लेखिदिनु। अब डेट त यही लेख्दा नि हुन्छ, खास गरी इन्डियामा रिलिज हुन्छ, त्यही भएर इन्डिया लेख्दा हुन्छ। अब कुन हिन्दी छ भने हिन्दी लेखिदिनु। अब बजेट कति होला त? ल 1 करोड होला, 1 करोड लेखिदिनु। अब यो एबाउट के को बारेमा छ भने चाहिँ अब कमेडी छ भने चाहिँ के को बारेमा छ त? कमेडीको बारेमा सक्यो त। यति त हाम्रो गर्नु छ। हाम्रो मार्क्स मिल्ने भनेको चाहिँ यहीँबाट हो। अब हामी चाहिँ 8 मार्क्समा छ भने चाहिँ अब यति लेखेर त हाम्रो 8 मार्क्स त मिल्दैन, हामीले थोरै लेख्नुपर्छ भने चाहिँ हामीले गाह्रो हुने, सबभन्दा गाह्रो हुने भनेको कुरा यही हो कि यति जान्यो भने चाहिँ त्यो त गाह्रो हुँदै हुँदैन। अब त्यसमा के गर्नु छ भने चाहिँ सिम्पली हामीले एज्युम गर्ने, के गर्ने भने चाहिँ the film start होइन फ्रम होइन, अथवा the story start from, अब जस्तो स्टार्ट फ्रम के भने चाहिँ कुनै पनि एउटा के अरे एउटा गाउँ थियो, त्यो गाउँमा के थियो भने चाहिँ एउटा किसान थियो होइन, जसको नाम के थियो के अरे निरहुवा होइन, त्यो के को रोल गरेको थियो? किसानको होइन। रानी चटर्जी भन्ने चाहिँ हिरोइनको रोल गरेको छ। अब जस्तै अब निरहुवा छ, त्यो गाउँबाट के अरे ऊ गर्छ, बिलोङ्स गर्छ होइन, गाउँबाट छ। र के अरे हिरोइनीको नामलाई, हिरोइनीको नाम मैले यहाँ निशा मानिदियो ल, निशा छ। त्यो भनेको चाहिँ के हुन्छ, एकदम पढ्ने एकदम ट्यालेन्टेड विद्यार्थी हुन्छ। त्यो भनेको चाहिँ अब आफ्नो एग्रिकल्चर पढिरहेको हुन्छ र आफ्नो एग्रिकल्चरको पढाइ कहाँ अरे गाउँमा आएर गर्न के अरे विचार गर्छ होइन। त्यही भएर त्यो कहाँ गाउँमा आउँछ भने त्यो निरहुवा गाउँमा आउँछ। र निरहुवा भनेको चाहिँ के अरे नपढे लेखेको मान्छे होइन, अनपढ हुन्छ, तर यसलाई खेतीबारेको के अरे खेतीपातीको बारेमा एकदमै धेरै नलेज हुन्छ होइन, एक्सपिरियन्स हुन्छ। त्यही भएर के हुन्छ भने चाहिँ जुन निशा हुन्छ रानी चटर्जी, त्यो भने कसो निरहुवाको हेल्प मार्फतबाट उसले आफ्नो प्र्याक्टिकल इक्जामहरू के गर्छ भने क्लियर गर्छ। र यस्तो यो दुवैको बिचमा के हुन्छ, लभ पर्छ। लभ भयो, लभ भइसकेपछि अब यो अनपढ हुन्छ र निशा भनेको चाहिँ ट्यालेन्ट मान्छे हुन्छ र धनी हुन्छ। र यसको घरमा थाहा पाउँछ कि दुवैको बिच लभ चलिरहेछ भनेर के हुन्छ भने चाहिँ एक आपसमा के हुन्छ त फाइटिङ हुन्छ होइन। यस्तो यस्तो हामीले एज्युम गर्ने हो कि फाइटिङ भयो। फाइटिङ भयो भने चाहिँ के हुन्छ भने चाहिँ अब फाइटिङ हुँदा हुँदा अब हिरोले जहिले पनि त भिलेनलाई हान्ने त हो है। अब भिलेनलाई हानिदियो, अब हानिसकेपछि फेरि अब केही सिचुएसन आयो, अब केही सिचुएसन क्रिएट गरिदिने। जस्तै अब मानौँ न हिरोइनीको के अरे बुवालाई अब के भने चाहिँ अब ब्लड चाहिएछ केही कारणवश, अब त्यो ब्लड भनेको चाहिँ निरहुवा के अरे निरहुवा जुन छ योसँग छ है, त्यही ग्रुपको ब्लड छ। अब यसले डोनेट गरिदियो, डोनेट गरेपछि उसले बल्ल बुझ्यो, ओहो यो मेरो छोरीको लागि एकदम पर्फेक्ट केटा हो भनेर के गराइदिन्छ, बिच दुवैको शादी गराइदिन्छ, स्टोरी सक्यो। सिम्पल त हो है। पहिला हामी तिनवटा स्टेजमा बाँड्ने हो, कुन कुन स्टेजमा भने चाहिँ हामीले है पहिलो फर्स्टमा भनेको चाहिँ हामीले बाँड्ने भनेको चाहिँ स्टोरी सुरुवात कहाँबाट आयो होइन, दुवै घरको के अरे दुवैको बिचको होइन आर्थिक अवस्था भनौँ अथवा दुवैको पर्सनल अवस्था भनौँ होइन, व्यक्तिगत अवस्था कस्तो छ भने चाहिँ त्यो देखाइदिने। सेकेन्डमा लभ जुन आयो है, लभ जोन आयो, एक आपसको के अरे माया प्रेम। अनि थर्डमा हामीले के गरिदिने भने चाहिँ फाइटिङ यताउता भयो, अब के अरे अब ब्लड स्लड डोनेट सोनेट गऱ्यो। अब त्यसपछि के हुन्छ भने चाहिँ हिरोइनको बाउले मान्यो, बिहे गराइदियो, स्टोरी सक्यो। यति त गर्ने, हामीले बुझ्नुपर्ने कुरा यही हो कि खास गरी हामीले यति बुझ्यो भने चाहिँ हामीले जुनसुकै मुभी के आफ्नो मनले क्रिएट गर्ने त हो, क्रिएट गरिदिने, दायाँका दायाँ लेख्ने, केही गर्नु पर्दैन, सिधै सुईका सुई लेखिदिने हो। यति भइसकेपछि हाम्रो के हुन्छ त 8मा 8 मार्क्स नमिले पनि हाम्रो के हुन्छ त के अरे 7 6 त आउँछ नि, आउँछ नि, आउँछ है। मैले आफै यो ट्रिक्स गरेको छु र मार्क्स पनि आइरहेको छ र गल्ती पनि हुँदैन है, गल्ती हुँदै हुँदैन। हामीले खास गरी के अरे हामीले के चाहिएको छ भने चाहिँ फर्मेट हुनु पर्यो क्या, हाम्रो फर्मेटमा आउनु पर्यो, हाम्रो के अरे लयमा आउनु पर्यो, शैलीमा आउनु पर्यो होइन। हामीले कतिपय विद्यार्थीलाई आउँछ तर शैली आउँदैन कि, मैले शैली खास गरी सिकाउन खोजेको यति मात्र याद गर्ने। के अरे मुभी, के अरे मुभीको नाम, डाइरेक्टर्स कुन छ एज्युम गरिदिने, प्रोड्युसर कुन छ एज्युम गरिदिने, कास्ट कुन हो, कुन कुन हिरो तिमीलाई राख्न विचार छ त्यही हिरो राखिदिने, आफ्नै नाम फेरि नलेख्ने, नभए आफ्नै नाम लेखिदिने, अलिकता ऊ हुन्छ क्या, आफ्नो नाम चाहिँ नलेख्ने, यस्तो नाम लेख्ने कि थाहै नहोस्। ल जेनेरा के को बारेमा छ, कमेडी छ भने कमेडी, फ्यामिली ड्रामा छ भने family drama, release date के छ भने चाहिँ कतिमा छ त्यो लेखिदिनु, त्यो साल आफूले एज्युम गरिदिने। कन्ट्रीको चाहिँ इन्डिया छ भने इन्डिया होइन। अनि यो ओ ल्याङ्ग्वेजमा लेख्ने चाहिँ ओरिजिनल ल्याङ्ग्वेज कुन हो त भोजपुरी हो है त, भोजपुरी लेख्दैन, हिन्दी छ भने हिन्दी लेख। बजेट कति होला त, मैले 25 लाखदेखि 30 लाखसम्म छ, तपाईँलाई जति इच्छा लाग्छ त्यति लेख्नुहोस् होइन। एबाउट के को बारेमा छ भने चाहिँ मैले यहाँ लेख्दै इमोसनल बन्ड अफ फ्यामिली भनेको छ। तपाईँले जे पनि आफ्नो आफ्नो के आफू क्रिएट गर्ने, तपाईँले कुन अनुसारको चाहिँ मुभी तपाईँ आफूले क्रिएट गर्न खोज्नु भएको चाहिँ छ है, त्यो चाहिँ के गर्नुहुन्छ एबाउट लेख्नु। र अब तलबाट के गर्नु, एउटा लाइन छोड्नु, एउटा मार्जिन छोड्नु, अनि तलबाट लेख्नु the story started from यहाँ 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 यस्तो यस्तो भयो, सक्यो है। I hope this video, के अरे यो भिडियो तपाईँलाई एकदमै राम्रो लाग्यो होला र तपाईँले यदि आउँदैन भने चाहिँ यही ट्रिक्स अपनाउनु होला, सकभर पढ्नु होला होइन। कुनै कुनै एउटा फिल्मको चाहिँ यो खास गरी यादै गरिहाल्नु होइन, यो नामहरू यो भयो भने चाहिँ राम्रो हुन्छ। भ्याउनु भएन भने चाहिँ के गर्नु भने चाहिँ यो ट्रिक्स आजमाउनु, यो ट्रिक्स राख्नु, एकदमै के हुन्छ भने चाहिँ तपाईँको 8मा 8 मार्क्स आउँछ नै आउँछ, आउँदैन त 7 त आउँछ, 6 त आउँछ, तर मार्क्स आउँछ। तर क्वेसन चाहिँ नछोड्नु होला है, क्वेसन छोड्दै नछोड्नु। यस्तो क्वेसन छोड्यो भने चाहिँ हामीले कुन गर्ने त, यो त झन् नपढेर जाने क्वेसन हो क्या। हामी नपढेर गए पनि हामीले के गर्न सक्छौँ भने चाहिँ फिल्म रिभ्यू अथवा बुक रिभ्यू के गर्न सक्छौँ, इजिलीसँग हामीले के गर्न सक्छौँ अथवा बनाउन सक्छौँ है। ल